श्रोतावृन्द साथीहरू, स्वागत छ गौरीगाउँको यस रोचक संसारमा। गौरीगाउँको सेरोफेरो एनसेलको प्रस्तुति। गौरीगाउँको सेरोफेरोमा पछिल्लो हप्ता यहाँहरूले सुन्नुभयो, प्रभाका बुवा आमा मिलेर दाई प्रभाकरलाई अब काठमाडौँ नफर्की गाउँमै बसेर पढ्ने अनि आफ्नै काम पनि गर्ने सल्लाह दिन्छन्। तर कुराको निष्कर्ष निस्कन नपाउँदै प्रभा आई प्रभाकरले उपहार ल्याइदिएको मोबाइल निकाल्छे र उनीहरू दुवै मिलेर बुवा जमदारलाई मोबाइल उपहार दिन्छन्। त्यही राति रविले दिनेशलाई आफ्नो हजुरबुवालाई एउटा मोबाइल उपहार दिने इच्छा भएको कुरा सुनाउँछ र उनीहरूबीच फोन किन्ने बारे छलफल हुन्छ। यसैबीच रितिज अचानक रविको घरमा आइपुगी ढोका ढकढक्याउँछ। उसको यस्तो अकस्मात भएको आगमनले रवि र दिनेश अलि चिन्तित हुन्छन्। अब अगाडि।
अनि रितिज यति राति फोन पनि नगरी आयो त?
यतिकै टेन्सन भयो अनि हिँडेको, फोनमा ब्यालेन्स पनि रहेनछ।
ए ल यता बस रितिज। अनि टेन्सन चाहिँ के भने?
खासै केही होइन, एक दुई दिन कलेज नगएको, कलेजबाट ड्याडीलाई फोन गरिदिएछन्। खै के के हो के के हो, बढाइ चढाइ गरेर ड्याडीले रातभरि फोन गरेर दिमाग खानु हो भने अनि बस्नै मन लागेन घरमा।
किन र? अझै क्लासमा बस्दैनौ कि क्या हो?
पढ्नै मन लाग्दैन, के क्लासमा बस्नु हो।
अनि क्लासमै बस्दो रहेनछौ त ड्याडीले गाली गरिहाल्नुहुन्छ नि।
पहिले पहिले रेगुलर कलेज जाँदा चाहिँ सरहरूले फोन गरिदिनु भएको थियो र तपाईँको छोरो रेगुलर कलेज आउँछ, राम्रोसँग पढ्छ भनेर।
तिमी पनि कस्तो कुरा गर्छौ गर्छौ यार। कम्प्लेन नभएपछि सरहरूले किन फोन गरिराख्नुहुन्थ्यो र?
तिमीलाई पढ्न मन नलाग्नुको कारण चाहिँ के नि फेरि? पढाइ त राम्रै छ त तिम्रो।
कलेजमा कोही साथीहरूसँग कुरै मिल्दैन भने खालि हेपेर बोल्छन्। क्लासमा पनि बेन्चमा एक्लै हुन्छु म, गार्डनतिर क्यान्टिनतिर जता गए पनि एक्लै भइन्छ। पहिला त तपाईँहरू हुँदा क्या रमाइलो हुन्थ्यो, अहिले त क्या झुर लाग्छ भने।
कलेज त हामीले पनि निकै मिस गरिरहेको हुन्छौँ नि रितिज। अब त एक्जाम पनि सकिहाल्यो, अलि टाइममा रिजल्ट पनि आउला, कोही यतै पढ्लान्, कोही अन्तै अर्कै कलेजमा पढ्न जालान्। अब त्यसो भन्नेमा पहिलेका साथीहरू भएनन् भनेर पढ्नै छोडेर हुन्छ त?
मान्छे जता जता गयो नि त्यतै त्यतै साथीहरू बनाउन सक्नुपर्छ। अङ्ग्रेजीमा त भनाइ नै छ नि, फिल एट होम भन्ने। जहाँ गए पनि जता गए पनि वरिपरि जो जस्ता मान्छे भए पनि सम्बन्ध राम्रो राख्न सक्नुपर्छ, नत्र त एक्लै परिहालिन्छ नि।
त्यही त, साथीहरू त आफै बनिन्छन् नि, उनीहरूसँग नजिक हुन सक्नु पर्यो नि। तिमी आफै एक्लै नै खोज्दौ हौला, अनि तिम्रो नजिक को हुन्छ भन त?
सबभन्दा पहिलो गल्ती मैले घर बसेर यहीँको कलेज पढेर गरेको रहेछु। मसँगै एसएलसी दिएका साथीहरू कोही छैनन् त्यो कलेजमा, सब बाहिरै छन्। कोही काठमाडौँ छन्, कोही पोखरातिर, कोही हेटौँडातिर गएर पढिरहेका छन्।
हेर न फेरि यसका कुरा, तिमी बाहिरै गएर पढेको भए पनि त्यहाँ तिमीले चिनेका साथीहरू नै हुन्थे भने के थियो र? त्यहाँ पनि आफैले साथी बनाउनु पर्ने हो।
एक ठाउँमा नराम्रो मान्छे भनेर चिनेको मान्छे पनि नयाँ ठाउँमा गएपछि नयाँ सङ्गत गरेपछि नयाँ परिचय बनाउँछ अरे क्या। तिमी त झन् घर पाएकै कलेज पढेको मान्छे, तिमीलाई त झन् सजिलो पो हुनुपर्ने त।
खै के हो के हो दाइ, तपाईँहरूको कुरा सुनेर कहिलेकाहीँ त हो जस्तो पनि लाग्छ। पछि एक्लै हुँदा के हुन्छ के, केही पनि ठिक जस्तो लाग्दैन हौ।
तिमी खालि एक्लै एक्लै बस्छौ, नाना थरीको कुरा सोचेर बस्छौ, अनि दिमागमा के के कुरा आउँछन् आउँछन् नि।
त्यही त, यसो कलेजतिर पनि साथीहरूसँग नजिक हौ, मिल्ने कुरा गर, पढाइका कुरा गर, दुई चार दिनमा साथीहरू बनिहाल्छन् नि। फेरि तिमी त यस्तो स्मार्ट छौ, जो पनि तिमीसँग नजिकिन खोज्छन्।
अब मलाई नै हेर न, हावा नभएको फुटबल कुचिएको जस्तो अनुहार छ। अब भुँडी हेर न, भुँडी अन्तर्राष्ट्रिय स्तरको जस्तो छ, पम्पले नै हावा हाले जस्तो। त्यही पनि तिमीहरू जस्ता मिल्ने साथीहरू छौ। कलेजमा पनि त्यत्रा विद्यार्थीहरू थिए, सबैसँग राम्रै सम्बन्ध थियो। अझ कलेज सकिएपछि त झन् नजिक पो भएको छ नि त तिनीहरू पनि। फेसबुकमा ट्विटरमा खालि कन्ट्याक्टमा आइरहेछन्, कलेजका दिनहरूको फोटो हालिराखेका हुन्छन् सोसल साइटहरूमा।
अँ साँच्ची हिजै त हो, कसले हो कुनै एउटा फोटो ट्याग गरेको थियो, सुजाताले हो क्यारे। अझ फोटो क्याप्सन के लेखेको थियो थाहा छ? With most handsome केटो अन अर्थ मिस्टर रवि रे।
अचेल त हामीले एनसेलमा न्यूनतम 10 पैसा प्रति एमबीसम्मको डाटा प्याक लिएर स्काइपबाट सस्तोमा कन्फरेन्स कल गरेर डिस्कस गरेको, अनि थरी थरीको प्याकेज र अफरहरूको युज गरेको देखेर कलेजका सब साथीहरूले एनसेलको डाटा प्याक चलाउन थालेछन् भने।
हामीलाई देखेर होइन क्या, तँ जस्तो ह्यान्डसम मान्छेको फलो गरेका हुन् सबै साथीहरूले।
राति राति नहसा न, म जस्तालाई ह्यान्डसम देख्ने कुरा पत्यार हुन्छ काहीँ?
ह्यान्डसम हुनलाई सिक्स प्याक, सोलिड पाखुरा, मिलेको अनुहार हुनुपर्छ भन्ने छ र? मन हो बाबु, मन। मन ह्यान्डसम भएपछि नि मान्छे त्यसै हिट हुन्छ। तँ त कलेजको मात्र होइन, जिल्लाकै ह्यान्डसम होस् नि।
कहिलेकाहीँ त यसले गतिलो स्टाइलको हौसला बढाइदिन्छ क्या हो मेरो पनि।
तपाईँहरूलाई भेट्न राति राति म त्यसै आएको होइन नि। रमाइलो कुरा गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
अनि कन्फिडेन्ट पनि बढाइदिनुहुन्छ। त्यही भएर उहाँदेखि एक्लै लुखुर लुखुर हिँड्दै यहाँसम्म आएको नि राति राति।
लाइफ भनेको नि आफूले जस्तो चाह्यो त्यस्तै बनाउन सकिन्छ अरे क्या। न्युट्रल हुन खोज्यो भने न्युट्रल नै भइन्छ, एक्टिभ हुन खोज्यो भने एक्टिभ, पोजिटिभ हुन खोज्यो भने पोजिटिभ नै भइन्छ।
हेर रितिज, हामी तिम्रो साथी मात्र होइन, उमेरले दाइ पनि हौँ। हामीले भनेको मान्छौ भने सुरुमा तिमीले आफूले आफूलाई जजमेन्ट गर्नुपर्छ, अनि के के गलत हो जस्तो लाग्छ त्यसलाई सुधार्नु पनि पर्छ।
अझ तिमीले आफ्नो ड्याडी मम्मीको ठाउँमा आफैलाई राखेर सोच्यौ भने नि सब कुरा आफै मिलिहाल्छ।
मलाई पनि नराम्रो हुन कहाँ मन हो र दाइ, घरको वातावरण नै त्यस्तै छ। ड्याडी 2-3 महिनामा एकचोटि आउनुहुन्छ, फोन पनि गर्नुहुन्न कहिले। हो, म पनि त्यही भएर गर्दिनँ। अनि आउँदा कसले के के सुनाइदिन्छ, गाली गर्न थालिहाल्नुहुन्छ। पहिले पहिले त यस्तो हुनुहुन्थेन हौ।
त्यत्रो लगानी विदेशमा डुबेपछि तिम्रो ड्याडीले धन्न बिस्तारै बिस्तारै सबै कुरा नर्मल गराइराख्नु भएको छ। यस्तो बेलामा तिमीले पनि ड्याडीलाई सपोर्ट गर्नुपर्छ नि। मलाई यस्तो पुगेन उस्तो पुगेन भनेर गुनासो मात्र गरेर हुन्छ भन त?
समस्या त सबैको हुन्छ नि रितिज। मेरो घरमा त खर्च वर्चको खासै समस्या हुँदैन। अब यो रविलाई हेर न, यसको घरमा कमाउने को छ र? त्यही अलिअलि खेतीपाती हो, त्यसैको भर छ। टेन्सन त यसलाई हुनुपर्ने हो नि। कहिले यसलाई रिसाएको टेन्सन भएको देखेका छौ?
सिक्नुपर्ने कुरा त धेरै छ दाइ, तर कहिलेकाहीँ के हुन्छ कि खालि रिस मात्रै उठिरहेको छ भने।
ल भो छाडिदेऊ यी कुरा। अनि घरमा चाहिँ खबर गरेको छौ त तिमीले यहाँ आएको छु भनेर?
छैन, ड्याडीले फोनमा मार गाली गरेपछि एकछिन सुत्न खोजेँ, निन्द्रै लागेन। अनि चुपचाप हिँडिहालेँ। मम्मी टिभी हेर्दै हुनुहुन्थ्यो होला, त्यही भएर थाहै पाउनु भएन।
सबभन्दा पहिला फोन गरेर भनिहाल म यहाँ आएको छु भनेर। अभिभावकलाई थाहा दिनुपर्छ, जहाँ गए पनि जे गरे पनि।
खै गाली गर्नुहुन्छ होला, त्यही पनि मेरो मोबाइलमा ब्यालेन्स नै छैन।
ब्यालेन्स त मेरोमा छ होला, ट्रान्सफर गरिदिउँला क्या।
ल रवि दाइ, तपाईँले नपठाए ब्यालेन्स आयो त कसरी हो?
के कसरी हो नि, मैले पठाइदिएको एनसेलको सिस्टम पो हो त, एकदम फास्ट क्या। लु अब फोन गरिहाल त मम्मीलाई।
यो दिनेशले पनि नसोचेकै कुरा गरिरहेको हुन्छ सधैँ, ख्याल ख्यालमा मेरो ब्यालेन्स उगाइदियो भने।
अघि नै 200को ब्यालेन्स हालेको, बोनस पनि आएको थियो क्या, अनि पठाइदिइहालेको। रविले मोबाइल चार्जबाट निकालेर स्क्रिन अनलक गर्दा गर्दै पठाउन भ्याए। स्मार्ट आइडिया क्या, रवि भन्दा नि fast. After all I am a Ncell user यार।
प्रभा मैसाब, ओ प्रभा मैसाब, के हो घरमा पनि लुकेर बसेको छौ कि क्या हो?
को हो? ए रवि र रितिज पो? अनि कताबाट आइपुग्यो त तिमीहरू?
यसो डुल्दै हिँडेको नि आन्टी।
बस न बस, यता मुढा तानेर बस।
हेर्नु न काकी, परीक्षा सुरु भएपछि कहिले सकिएला कहिले सकिएला भन्ने भइरहेको थियो। परीक्षा सकिएपछि त राजाको राँगो फुकेको जस्तो भन्ने उखान छ नि, हो त्यस्तै हुँदो रहेछ। अनि घुमफिर गर्दैमा दिन बितेको पत्तै नहुने।
त्यस्तै त हो बाबु। अनि राम्रै त भयो होला नि परीक्षा, होइन?
खै काकी, त्यो त कपी जातिलाई थाहा होला, आफूले त जाने जति सबै लेखिदिएकै हो।
हाम्री प्रभाले पनि राम्रै भयो परीक्षा भन्दै थिए।
प्रभा त पढन्ती हो नि आन्टी, खालि पढेको पढै।
हो भने
के हुन्थ्यो पढन्ते, पहिला त खासै पढ्न मन गर्दैन थियो नि। 11-12 पढ्न थालेपछि छोराछोरी बिग्रिन्छ भन्थे, तर हाम्री प्रभा त पढ्न पो थालेकी थिए त। परीक्षाभर पनि राम्रै पो पढ्थे, रातभरि नै, एक दिन खाली बस्दिनथे। प्रभाको बुवा पनि अचम्म पर्नुभयो।
घरमा पढ्ने वातावरण भएपछि पढिहाल्छ नि। त्यसमाथि प्रभा त त्यस्तै बुझकी छे।
के बुझ कि हुनु, खालि बच्चाको जस्तो व्यवहार देखाउँछे। जिद्दी गरे कि गर्यो गर्यो भनेको माने पो, फेरि कहिले के गरिराखेको हुन्छ कहिले के भनेर केही गरे पो, अनि गाली गर्यो भने सरप्राइज कि के दिन हो भन्छे। आफूलाई त जे दिए पनि सम्मै।
हामीलाई पनि बेला बेलामा के के उटपट्याङ गरेर सरप्राइज दिइराख्छ।
कलेजमा पनि खालि सरप्राइज दिइराख्ने प्रभा त खुब रमाइलो हुन्थ्यो है रवि दाइ कलेजमा।
हो,
तपाईँहरूको एक्जाम सकिएपछि अचेल त आफू त एक्लै परिन्छ।
एसएलसी दिने बित्तिकै फोन चाहियो भनेर दिक्कै बनाए। उहाँ दाजुलाई कचकच गरिछे अनि उसले पठाइदिएको थियो। मैले त गाली गरेकी थिएँ प्रभाकरलाई, किन फोन पठाइदिएको भनेर नि।
लौ किन नि आन्टी?
अनि गाली गर्नु परेन त, भर्खर एसएलसी दिएको अनि फोन चाहियो कि चाहियो भनेर घ्याइँ घ्याइँ गर्न थाले। उता प्रभाकरले पनि भन्ने बित्तिकै पठाइदिइहालेछ बिचरा।
औषधि त खान जानेन भने विष हुन्छ भन्छन्। अब मोबाइल पनि त्यस्तै हो काकी, सदुपयोग गर्न जान्नुपर्छ।
हो बाबु, त्यो त मलाई त कलेज जान थालेपछि मोबाइलकै कारणले पढाइ बिगार्ली भन्ने डर लागेको थियो।
तर ठ्याक्कै उल्टो पो भयो त। अब पछि पछि त तिमीहरूले सिकाइदिएर हो कि के हो, एनसेलबाट इन्टरनेटको मद्दत लिएर पढेको भन्थे। अहिले कहिलेकाहीँ साथीहरू भेट्न नभ्याउँदा फोनमै साथीहरूसँग पढाइको बारेमा सोध्थे।
त्यसरी त मोबाइलको सबभन्दा राम्रो सदुपयोग हो नि विद्यार्थीहरूको लागि। किताबमा मात्र भएको कुराले त किताबी किरो मात्र भइन्छ। यसो देश विदेशको कुरा, विकासको कुरा, नयाँ नयाँ आविष्कार, प्रविधिको बारेमा पनि थाहा पाउनुपर्छ नि।
त्यो त हो रहेछ बाबु। अब तर जे भए पनि नसोचेको प्रगति गरी पढाइमा चाहिँ। अनि त्यस्तो देखेपछि हामी आमा बाउलाई त साह्रै खुसी लाग्दो रहेछ क्या बाबु।
साथीले राम्रो पढ्न थाल्यो, प्रगति गर्यो भन्दा हामीलाई पनि कम्ता खुसी लाग्छ, तपाईँहरूलाई त लाग्ने नै भइहाल्यो नि। ओइ रितिज, किन टोलाएको, के ट्वाल्ल परेर आँगनतिर हेरेर बसिरहेको भन् त?
केही होइन, त्यत्तिकै।
अनि खानपिन सकेरै आएका हो त? नभए म खाना बनाइहाल्छु एकैछिनमा।
होइन काकी, खाना अलि धेरै नै खाइएछ कि, त्यही भएर घटाउ भनेर गाउँ डुल्दै हिँडेको।
ए।
अनि प्रभाकर दादालाई पनि देख्दिनँ, काका पनि हुनुहुन्न जस्तो छ घरमा। प्रभा पनि छैन कि क्या हो काकी?
काका र प्रभाकर चाहिँ मामा घर जान भनेर गएका छन्, भरेतिर आउने होलान्। अनि प्रभा चाहिँ शिक्षाकोमा गएकी छे, शिक्षाको बुवालाई अलिक सन्चो छैन भन्दै थिए।
ए
वासुदेव अङ्कललाई सन्चो छैन अरे, के भएछ र त्यस्तो?
त्यही त, हट्टाकट्टा हुनुहुन्थ्यो त वासुदेव काका त।
खै बाबु, त्यो त मलाई के थाहा र। अब प्रभाले भन्दै थिए शिक्षा केही दिन अगाडि काठमाडौँ गएकी छे भनेर, फेरि हिजो बेलुकी घर फर्किसके पनि भन्थे। अनि बिहानै कुदिहाली, उतै खाना खाएँ भनेर फोन गर्दै थिए मलाई त।
ओहो, हामीलाई त केही पनि थाहा भएन त अहिलेसम्म। सबैजना परीक्षा सकेपछि रिफ्रेस हुन कतै गयो होलान् भनेर कन्ट्याक्ट पनि गरेन कसैसँग।
अनि आन्टीले पनि फोन बोक्न थाल्नु भएछ त, यो त अङ्कलको फोन होइन र?
काकाले यो पुरानो मोबाइल के बोकिराख्नुहुन्थ्यो र अब? प्रभाकरले फोन ल्याइदिएको छ कि उतैबाट, त्यही बोक्नुहुन्छ अचेल। गाउँभरि देखाउँदै हिँड्नुहुन्छ हिजो आज छोराले किनेर ल्याइदिएको एनसेल लोडेड मोबाइल भनेर। अनि म चाहिँ यही मोबाइल भए पनि यसो चलाउँदै गरौँ भनेर नि।
ए अँ, बल्ल सम्झे, प्रभाले अलिअलि भन्दै थिए। त्यसरी एनसेल लोडेड स्मार्टफोन किन्दा किनेको सेटमा त फोनको मूल्य बराबरकै बोनस पाइँदो रहेछ। अपफ्रन्ट बोनस फोन किन्दा र बाँकी बोनस हरेकचोटिमा रु 10 देखिको रु 1000 रिचार्जमा पाइँदो रहेछ।
ए
राम्रो गर्नुभएछ प्रभाकर दादाले।
खै बाबु, अब मलाई त यी सब कुरा थाहा हुँदैन। राम्रो चाहिँ अति नै राम्रो भयो मेरो लागि पनि। बाउ छोराको दूरी अलिक घट्दै गएको थियो, त्यही माथि मोबाइल किनेर प्रभाकरले ल्याइदिएपछि त खुब खुसी हुनुभएको छ तिम्रो काका।
त्यस्तै त हो नि काकी, खुसी बाँडे बढ्छ अरे नि त। कहिलेकाहीँ सानोतिनो कुराले पनि ठुलो ठुलो चिजहरूले गर्न नसकेको काम गरिदिन्छ अरे क्या।
हो।
दादा र काकालाई नजिक ल्याउन अलिकति पनि हेल्प गर्नु भनेको त त्यो मोबाइल अमूल्य रहेछ भन्नुहोस् न, होइन त रीति?
होइन, हो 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 हो।
के भयो यसलाई, खालि टोलाएर बस्न थाल्यो त। अघिदेखि केही बोल्दा पनि बोल्दैनौ, के भयो?
होइन, केही होइन, यत्तिकै शिक्षाको बुवालाई के भएछ भनेर यसो सोचिरहेको नि।
तिम्रो कुरा पनि के हो के हो यार, बुझ्नै गाह्रो। जाउँ न त एकचोटि शिक्षाको घरतिरै पुगौँ, प्रभालाई पनि उतै भेट भइहाल्छ कि, शिक्षाको बुवालाई पनि के भएको रहेछ हेरौँ ल।
होइन गइहाल्छौ त कि एकैछिन बस्दै गर न, चिया खाएर जाऊ, म चिया बनाउँछु।
होइन काकी, चिया त खाउला नि भरे भोलितिर, एकचोटि शिक्षाकोतिर पुगौँ भनेर। रिसाइ होला शिक्षा त, यत्रो दिन खबर खाबर पनि केही छैन।
एकछिन भए पनि तिमीहरूसँग बसेर कुराकानी गर्दा रमाइलो भइरहेको थियो। अब फेरि उता पनि हालखबर बुझ्न जानै पर्यो है। ल त ल, अब यसो बेला बेलामा आउँदै गर्नु है बाबु।
हुन्छ काकी, आउला नि, कहिलेकाहीँ हाम्रोतिर पनि आउनु नि। हजुरबा हजुरआमा मम्मीहरूले पनि कति सम्झिराख्नुहुन्छ।
ल ल बाबु, आउँला नि अलि दिनमा। अब सम्झेको छ भनिदिनु है घरमा सबैजनालाई।
हुन्छ काकी, लाग्यौँ अहिले चाहिँ। ओइ रितिज जाउँ।
हुन्छ जाउँ, गएँ है आन्टी।
ल ल बाबु ल।
होइन के भएको छ केटालाई आज?
होइन होइन, छैन, केही पनि त भएकै छैन।
अब शिक्षा पनि खुब रिसाउँछ होला है।
खै
खै के नि, अब एक्जाम सिद्धिएर रिजल्ट आउने बेला भइसक्यो, हामीले शिक्षाले एक कल पनि गरेको छैनौँ। हुन त शिक्षालाई मात्र होइन, प्रभालाई पनि नभेटेको धेरै भइसक्यो यार। अब तयार भएर बस केटा, शिक्षाको घर पुग्ने बित्तिकै गाली खाइन्छ आज। के अँ भनेर बसेको यो मान्छे बोल्न आउँदैन।
जे भने पनि अँ मात्र भन्छ बा।
होइन, के बोल्नु छ र भने?
एउटा कुरा नढाँटी भन त रितिज, तिमी एकाएक किन टोलाउनु थाले? तिमी टल्ल परेर टोलाइराख्दा प्रभाको आमाको अगाडि मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको थियो।
होइन, त्यत्तिकै। तपाईँलाई किन अप्ठ्यारो लाग्यो नि?
कुरा गरेको पारा हेर न फेरि, नढाँटी भन त। काकीसँग गफाफ गर्दा गर्दा एकैछिनमा टल्ल परेर आँगनतिर टोलाएर बस्नुको कारण के हो?
त्यस्तो खासै त केही होइन दाइ, यसो सोचिरहेको थिएँ क्या, प्रभाको घरको वातावरण र मेरो घरको वातावरण कम्पेयर गरेर हेरेको नि।
कस्तो वातावरण?
प्रभाको बुवा आमाले जसरी सोच्नुहुन्छ नि, मेरो ड्याडी मम्मीले पनि त्यसरी नै सोच्नुहुन्छ। जस्तो कि अघि काकीले भन्नुभएको थियो नि, प्रभाले फर्स्ट टाइम मोबाइल बोक्दाको कुरा, मेरो घरमा पनि त्यस्तै सोच्नुहुन्छ।
अब सबै प्यारेन्ट्सले आफ्ना छोराछोरीको लागि त्यस्तै त सोध्छन् नि, नराम्रो नहोस् भन्ने सोध्छन् नि।
प्रभाले पढेको देखेर अङ्कल आन्टीलाई कस्तो खुसी लाग्दो रहेछ है।
त्यो त नर्मल नै हो नि, हामीलाई पनि त खुसी लाग्छ।
मैले पनि यताउति डुलेर बस्नुको साटो, कोठामा चुक्कुल लगाएर नबोली बस्नुको साटो राम्रोसँग ध्यान दिएर पढेको भए हाम्रो घरमा पनि प्रभाको घरमा जस्तै ह्याप्पिनेस हुन्थ्यो होला है।
अफकोर्स हुन्थ्यो नि। अझ हेर न, अहिले तिम्रो घरमा जस्तो प्रब्लम छ नि, त्यस्तो 4-5 वर्ष पहिले प्रभाको दादा र काकाको बिचमा थियो, कुरै मिल्दैन थियो। अहिले हेर त कस्तो रमाइलो छ प्रभाको घर।
तर एउटा कुरा क्या रवि दाई, मान्छेले उद्देश्य राख्नु नराम्रो हो र?
उद्देश्य राख्नु त राम्रो हो नि, तर तिमीले कुरा गर्न खोजेको चाहिँ के हो भन त?
मैले अब्रोड स्टडीको प्लान गरेको, आफूसँगका साथीहरूले गरेको जस्तो स्ट्यान्डर्ड मेन्टेन गर्न खोजेको, त्यो गल्ती त होइन होला नि। फेरि हाम्रो घरमा खटपट पर्न थालेको पनि मैले एसएलसी दिएपछि नै हो।
एब्रोड स्टडी नराम्रो त होइन रितिज, गौतम बुद्धले पनि त ज्ञान पाउनलाई घर छोडेर हिँडेका थिए अरे। तर त्यसो भन्दैमा मात्र चाहिँ हुँदैन है। जस्तो कि तिमी भर्खर 11 पढ्दैछौ अनि अहिले ठुल्ठुलो प्लान गरेर अरू धनीमानी साथीहरूको सरह हुन खोजेर हुँदै हुँदैन नि।
त्यो त मैले पनि रियलाइज गरेको कुरा हो दाइ। अघि प्रभाको घरमा प्रभासँग उसको बुवा आमा खुसी भएको कुरा सुनेर आफू पनि त्यस्तै हुन मन लाग्छ, तर मैले नजानेर हो कि के हो म।
तिमी पनि अचम्मकै कुरा गर्छौ। हेर्दै गर, बिस्तारै सबै ठिक हुँदै जान्छ। तर पढाइ नसकिन्जेल यताउता जाने कमाउने कुरातिर ध्यान नदेऊ। अनि आज त घटस्थापना हो क्यारे होइन?
ए हो क्यारे त, जमरा राख्न ड्याडी त हुनुहुन्न, फुलपाती नभई आउनुहुन्न होला।
हिजो पनि मम्मीलाई फोन गर्न डराइराखेका थियो। फोन गरेपछि कति सजिलै हुन्छ भन्नुभयो तिम्रो मम्मीले। आज घर जाने बित्तिकै जमाना राख्ने सुनसार गर, जानेकै छैन होला मम्मीलाई सोध, नभए इन्टरनेटमा सर्च गरेर पनि भेटिन्छ होला। अब एनसेल छँदैछ, नेटमा, विकिपिडियामा, युट्युबमा जे खोज्नु पऱ्यो पनि पाइहाल्छ नि सजिलै। ए युट्युबमा भिडियो देखाइदेऊ अनि हेर न कति खुसी हुनुहुन्छ तिम्रो मम्मी।
हुन्छ दाइ, आइडिया त तपाईँले राम्रो दिनुभयो। हेरौँ, एनसेलमा नेट चलाएर विकिपिडियामा सित्तैमा सर्च गरेर भए पनि आफै जमरा राखी छाड्छु आज त।
यो हो नि स्मार्ट मान्छेको स्पिरिट। खासमा मलाई पनि नेपालमा भएको थुप्रै कल्चरल कुराहरूको बारेमा थाहा छैन क्या। दसैँ तिहार चाडपर्वको बारेमा बुझेर अझ घटस्थापना गर्ने तरिका सिकेर योपल्ट पनि घरमा सरप्राइज दिने प्लानमा छु।
लु दाइ, तपाईँलाई पनि बेस्ट अफ लक अनि मलाई पनि बेस्ट अफ लक।
बल्ल गतिलो कुरा गरे तिमीले, तिमीलाई पनि सेम टु you. ल हाँस केटा हाँस, मजाले हाँस। अब शिक्षाको घर पुगेपछि त होलसेलमै गाली खाने छ क्यारे।
त्यो गाली पनि मिलेर खाउँला नि दाइ, के भयो र?
अहिले त निदाउनु भएको जस्तो छ। खासमा अङ्कललाई कहिलेदेखि यस्तो भएको नि शिक्षा?
धेरै भइसक्यो त, तिमीहरूलाई पनि थाहा होला नि। हाम्रो एक्जाम चल्दै गर्दा बाबा ट्रेकिङमा जानुभएको थियो नि, प्रेसरको औषधि नै छुटेछ। अब त्यो विकट गाउँमा कसरी पुर्याउनु औषधि? अनि बल्ल बल्ल यताबाट औषधि पठाएको थियो, त्यही पनि ट्रेकिङ नसकी फर्किनु भएन बाबा। अनि उतैबाट हस्पिटल भर्ना गर्नु पर्यो नि काठमाडौँ लगेर।
अँ, त्यो एक्जाम नोट लिन जाने दिनमा कुरा भएको थियो है तपाईँहरूको। धन्न एनसेल चल्दो रहेछ त्यस्तो विकट ठाउँमा पनि, न गाडी न बिजुली भएको ठाउँ रे त्यो त।
गाउँ गाउँमा एनसेल पुगेको छ अचेल त, त्यही भएर धेरै सजिलो हुँदो रहेछ।
त्यो त हो, मान्नै पर्छ। म त अहिलेसम्म पुगेको कुना कुनामा जताततै नेटवर्क आउँछ एनसेलको। झन् अहिले त एसियाको एउटा ठुलो मोबाइल कम्पनी छ नि, आजिएटाको साथ पाएको छ अरे। झन् नयाँ नयाँ सेवा र सुविधाहरू थपिँदै जाने होला।
त्यही त भने, म त उतै काठमाडौँतिरै थिएँ है। बिहान बाटोमा न्युजमा अनलाइनमा हेर्दा त लोगो पनि चेन्ज भएको रहेछ, स्वरूप नै परिवर्तन भएछ।
किन भन्दा आजियाटा सम्बन्ध कम्पनी भइसकेछ एन्सेल त। क्या खुसी लाग्यो भने। बुवालाई लिएर घर फर्किँदा पनि गाडीमा त्यही बारेमा गफगाफ चलिरहेको थियो। अनि तिमीहरूले कसरी थाहा पाएका थियौ त बाबा बिरामी हुनुहुन्छ भनेर?
अनि हामी त प्रभाको घर पुगेको थियौँ नि त। आन्टीले प्रभा यतै आएकी छ भनेर भन्नुभयो, अनि बल्ल पो थाहा पाएको हामीले त। यत्रो दिनसम्म कन्ट्याक्ट नै गरिएनछ।
त्यस्तै भयो, म पनि बुबाको हेरविचारमै बिजी भएँ, तिमीहरू आफ्नो काममा बिजी भयो होला।
अनि प्रभा खै त, यहीँ आएको होइन र?
हाम्रो फुपूहरू आउनुभएको थियो अनि उहाँहरू फर्किनु हुने भयो, अनि चोकसम्म पुर्याएर बस चढाएर उतैबाट घर जान्छु भनेर गएँ। आमा घर धन्दामा व्यस्त भइहाल्नुहुन्छ अनि बाबाको हेरचाह गर्नुपर्छ भनेर म चाहिँ घरमै बसिरहेकी।
अनि कस्तो छ अहिले काकालाई?
बाबा त ठिकठाक छु भन्नुहुन्छ नि, प्रेसर धेरै बढेको छ, फेरि ग्यास्ट्रिक डायबिटिज सबै बढेर गाह्रो भइरहेको छ। अहिले त निदाउनु भयो बल्ल। के भयो रितिज, किन टोलाएको?
केही होइन, साँच्ची क्या। 4-5 दिन लगाएर हिँडेर जानुपर्ने विकट ठाउँमा एन्सेल नभएको भए अङ्कललाई कति गाह्रो हुन्थ्यो होला है।
त्यही त,
न घरमा कन्ट्याक्ट हुन्थ्यो, न औषधि मगाउन सकिन्थ्यो। सोच्दा पनि सिरिङ्ग हुने क्या अब।
ओहो, झन्डै काका उठ्नु भएको। मेरो बोली त्यति ठुलो छ र सुतेको मान्छेलाई उठाइदिने खालको।
तिम्रो बोली त तिम्रो ज्यान जत्तिकै छ नि। तिम्रो पेटले एउटा कोठै कभर गर्छ, तिम्रो बोलीले त गाउँ नै कभर गर्छ।
बिस्तारै हाँस, हाँसेकै भरमा काकाको निन्द्रा बिथोल्ने भयो तिमीहरूले। चुप।
भयो चुप लाग, अब भयो, बाबा उठ्नुहुन्छ।
साथीहरू, गौरीगाउँको सेरोफेरोबाट आजको लागि यति नै। अर्को हप्ता प्रभा र उसका साथीहरूको अन्य थुप्रै रमाइला कथाहरू लिई आउने नै छौँ। सुन्न नभुल्नुहोला गौरीगाउँको सेरोफेरो भाग 15 अर्को शनिबार। तबसम्मलाई बिदा दिनुहोस्। धन्यवाद।